जुम्ली रानी हेर्दैछौँ है, जुम्लाबाट ल्याएको रानी कस्तो खालको काम गरिरहेछ यसले भन्ने कुरो। अलिकति कालो कालो त हुन्छ यो आहा फिडरमा मौरी। लपक
3 लेट बेचेर जुम्ली राखेको मैले
कस्तो खालको छ हेरौँ। मौरीको सङ्ख्या एकदम टनाटन छ।
लिएर।
जुम्लादेखि ल्याएको मौरी हामीले हेर्छौँ है। यो यहाँको मौरीभन्दा केही अलिकति कालो होइन टाइपको छ यो चाहिँ। मह र कतिचोटि फुटाल्नु भयो?
यो जुम्लाबाट ल्याएर यो हालेदेखि फुटाले छैन।
फुटाले छैन।
त्यही अब सेल आफै बनाउँछ र फोर्ने भन्दै गरिआएको।
यसलाई चाहिँ कि प्राकृतिक सेलै चाहिँ गरेर दिने भन्ने कुराले हो।
त्यही उत्पादन गर्ने। त्यही भएर वृद्धि गर्ने भनेर।
भाले पनि देखिरहेछ।
भाले यसको भाले पनि रातो पुठाएको हुँदो रहेछ, ख्याल गर्नुभयो?
यो होइन त एउटा
पछाडिको भाग रातो हुँदो रहेछ कि।
रातो, अलिकति रातो टाइपको चाहिँ ठिक हो। यसको रानी हेर्छौँ हामी बिस्तारै। यो जुम्लाबाट ल्याएको क्रस रानी, जुम चाहिँ हिमालय भन्छौँ हामी, हिमालय प्लस सेरेनाको क्रस चाहिँ छ यसको।
करस
यसको भाले चाहिँ अलिकति रातो कलरको चाहिँ देखियो होइन त, पुठो रातो भएको देखियो, ठिक हो।
पुठो रातो हुने क्या। अब मौरी त अर्को सेरेनाभन्दा यो अलिक बढी शान्तै हो। टोकाइ पनि कडा छ नि त फेरि।
यो अलिकति कालो र अलिकति
अलिक बढी कालो हुने रहेछ
फिडरमा पनि त्यसरी गएर बसिरहेछ। यी रानी, यो जुमलेली रानी भन्छौँ हामीले यसलाई।
इरानीमा।
रानी चाहिँ एकदमै पोटिलो, एकदमै ठुलो खालको छ। जसले देख्नु शान्त, एकदमै शान्त किसिमको। यो रानीबाट जुम्लाबाट ल्याएको भएर क्रस गर्नुभएको भएर यसलाई हामीले जुमलेली नाम राखेको। तर यो मौरी एकदम खचाखच छ यसमा। यो चाहिँ रानी शान्त तरिकाले हिँडेको छ। यो हामीसित यहाँ हुने पहाडमा हुने सेरेनाभन्दा केही मात्रामा ठुलो छ। हजुरहरूलाई यो देखाउँछु म। यसको हिँडाइ चालाइ अलिकति चाहिँ थोरै थोरै डिफ्रेन्ट टाइपको, शान्त टाइपको। अरू मौरी चलाउँदा र यो मौरी चलाउँदा थोरै अलिकति फरक चाहिँ हुन्छ। गयो उतापट्टि, यसलाई अझै हेरौँ प्रष्ट तरिकाले। यही छ, शान्त, एकदमै शान्त, एकदमै शान्त तरिकाले हिँडिरहेछ यो।
यो मौरीमा पनि तपाईँको त अलिक पाटा परेको छ क्या रानी पनि।
यसो देखाउनु त यसलाई, यहाँ छ यो अलिकति पाटा परेको थोरै डिफ्रेन्ट टाइपको चाहिँ, जुन हामीसित पहाडमा हुने रानीभन्दा यो थोरै डिफ्रेन्ट टाइपको हजुरहरूले देख्न सक्नुहुन्छ। यो अलिकति फरक चाहिँ हो, फरक चाहिँ यो चिल्ला चिल्ला ती धर्साहरू देखिएका छन् नि, त्यसले गर्दाखेरि पनि यो थोरै भिन्न चाहिँ देखिन्छ यो रानी अरूभन्दा। थोरै पाटाहरू, चिल्लो पाटाहरू, यो 3-4 खण्ड छ यसको होइन, 3-4 खण्डमध्ये चाहिँ यो अलिकति चाहिँ भिन्न किसिमको देखिरहेछ।
त कति छ कति हेर्नु भालेको पुठा कस्तो रातो छ क्या।
मौरी चाहिँ एकदमै अलिकति रातो टाइपको, जस रानीमा पनि थोरै डिफ्रेन्ट चाहिँ देखियो। त्यो पछाडिको भाग चाहिँ अलि लामो चिल्लो,
मौरी पनि साइज ठुलो हो।
मौरीको साइज ठुलो तर थोरै कालो टाइपको चाहिँ छ यो। यो सेरेना हिमालय नै भन्छौँ हामी यसलाई, तर यसलाई चाहिँ भाले चाहिँ यहाँको चाहिँ क्रसिङ भाले भएको कारणले यिनीहरूले उत्पादन चाहिँ यो खालको भालेको पनि यहाँ देख्न सक्नुहुन्छ, एकदमै एक्टिभ रूपमा छ यो भाले, अरूभन्दा केही डिफ्रेन्ट छ है साथीहरू।
क्रसिङ।
यसलाई क्रसिङ गरेर फेरि अर्को नयाँ ब्रिड आइसकेपछि हजुरहरूलाई फेरि देखाउनेछु।